होइन, यहाँबाट होइन नि,
लेखनाथ चोक भनेको यही हो,
कहाँबाट? यहाँबाट हो त उयो चोक के अरे
माथिबाट हो, उहाँ माथिबाट यस्तो झर्ने हो क्या। ल गाइस, लेखनाथ चोक भनेको यही हो। बुढो मान्छे बसिरहेछ।
धरान 16। यो चाहिँ अलिकति अहिले हालमा आएर बनिएको होइन,
ह्याप्पी होली।
ल हालमा बनिएको ठाउँ हो यो चाहिँ।
यहाँ
5-10 वर्ष मात्रै भयो, देखिहाल्नुभयो होला हाम्रो धरानको चेलीबेटीहरू रमाइराख्नु भएको छ।
अब चर्च
चेलीबेटीहरूलाई पनि धन्यवाद।
यो चाहिँ स्वामी चोक, स्वामी चोक भन्छ यसलाई।
हो स्वामी चोक माथिबाट यसरी कम छ, यसो राउन्ड हानिदिनु भन्छ यसो पाकटे होइन।
देख्दो
हाम्रो प्रोफेसनल यहाँ के अरे
क्यामराम्यान।
टिकटकर हुनुहुन्छ, क्यामराम्यान। तथास्तु नमस्ते, ढोकदिया पनि गर्दै हुनुहुन्छ यहाँनिर।
के हो तिम्रो नाम परिचय पाऊ।
यो धरानमा चाहिँ धरान 16 चाहिँ एकदमै राम्रो ठाउँ छ क्या। यहाँनिर अहिले यसरी के भन्छ
यो स्टुडेन्ट जाने अब यता लेफ्ट
धरानमा यसरी अहिले हालमा आएर चाहिँ तपाईँको यसरी जनसङ्ख्या बढ्नु, घनत्व जनघनत्व बढ्नु कारण चाहिँ नि यो चिन्ने डाँडा पनि हो क्या।
हो।
देखाइदिनु त भाइ चिन्ने डाँडा, हामी उहाँ दर्शकलाई ऊ त्यो हो चिन्ने डाँडा हो।
यो चाहिँ स्टुडियम हो, यो चाहिँ टुडिकेल, धरानको टुडिकेल।
यो चाहिँ धरानको स्थानीय के भन्छ हाइकिङ गर्ने ठाउँ त्यही हो, माथि चिन्ने डाँडा होइन। यसले पनि टुरिज्म प्रवर्धनमा धेरै विशेष महत्त्व बनाएर राखेको छ। अब यो
सुन्ने साथ यहीँ त भएको
त्योभन्दा पनि मेन चाहिँ माथिबाट के भन्छ सोली जस्तो पाराले बेलुका हावा आउँछ क्या, साँगुरीको हावा, जुन हावाले चाहिँ यहाँको मान्छेहरूलाई फेनको आवश्यकता पर्दैन, एसीको आवश्यकता पर्दैन, सिराकोटेर सुत्छ यिनीहरू। जेठमा पनि होइन, भदौको घाममा पनि यहाँ चाहिँ सिराकोटेर सुत्छ। किनभने यहाँ माथि यो साँगुरी यो यहाँ खोला छ नि त, बिचमा खोला छ क्या,
दामी हाउस, ब्युटिफुल हाउस।
एकदम हावा आउँछ क्या। त्यो हावा चाहिँ यस्तो बेसी हावा आउँछ कि त्यो माथिबाट सोली फुकेर ऊ देखाइदियो न यस्तो यो हो, यस्तो साँगुरी छ क्या भन्दाखेरि ठाउँ।
यो मन्दिरको टुप्पीदेखि
अनि मैले अब हामीले यहाँ सुनेको धरान नगरपालिकाको सक्रियतामा भाषा तथा सशक्त सङ्ग्रहालय बनिँदैछ अरे। अब यो कस्तो रहेछ भनेर चाहिँ आज हामी दाजुभाइ चाहिँ यसो यहाँनिर अवलोकन तथा के भन्छ त्यसलाई पर्यटक हिसाबले घुम्न आइरहेछौँ। ल यस्तो ठाउँ चाहिँ
ल यो यहाँ लोकतान्त्रिक चौतारी पनि रहेछ। लोकतान्त्रिक
है।
कमेन्ट पनि गर्नुहोस् यहाँ। सब्सक्राइब गर्नुहोस्। चोकको होलीको प्रदर्शन यहाँ पनि सानो होली।
बिस्तारै ल यता अलिकति तामाङ बस्तीहरू निकै छ जस्तो, लुम्दलै लुम्दल छ। यो टोल चाहिँ नागराज विमल दाईको आँखाबाट हेर्दाखेरि चाहिँ, नागराज दाईको आँखाबाट हेर्दाखेरि चाहिँ यो टोल चाहिँ सोले टोल भन्नुहुन्थ्यो क्या नागराज।
यो टोल र हाम्रो टोल एउटै देख्दैन त। ह्याप्पी होली।
नागराज विमल दाईले यो टोललाई के भन्छ सोले टोल भनेर भन्थ्यो।
सोले टोल र यो हो र सोले त यस्तो त पुल पो त, सोले पुल पो त।
नागराज विमलको लागि सोले टोल, सोले टोल अरे क्या यो चाहिँ नागराज विमलले। याद छ नि नागराज विमल थाहा छ नि त।
यही कता छ है यता थाहा छ डेट भइसक्यो।
त्यो दाइले भनेको यो चाहिँ सोले टोल अरे। तैँले यही हो।
एलियनबाट झरेको सानो टुक्राको यान के भन्छ
ल बिराम भिड पो छ त, के हो यो? ल अहिलेको भाइरल ठाउँमा आउँदैछु म त।
हामी अहिलेको भाइरल ठाउँमा आएको छौँ।
आमामामा लु
गुग्ले गुग्ले हेर्दै के
ल